तपाईले माइक्रोसफ्ट अफिस वर्ड पक्कै चलाउनु भएको छ, तर माइक्रोसफ्ट अफिस वर्ड चलाउँदा तपाईलाई धेरै काम गर्नलाई गाह्रो भइरहेको होला, किनभने माइक्रोसफ्ट अफिस वर्डमा धेरै त्यस्ता टुल्सहरू छन् हामीलाई काम लाग्ने खालका। तर तपाईले एमएस वर्ड अथवा माइक्रोसफ्ट अफिस वर्ड चलाउँदाखेरि तपाईलाई पेज नम्बर राखेर अथवा कुनै डकुमेन्ट तयार गर्दाखेरि तपाईले मार्जिनहरू मिलाएर पेजलाई कसरी मिलाइराख्नु भएको छ र अथवा पेज नम्बरहरू कसरी राख्नु भएको छ, तपाईले माइक्रोसफ्ट वर्डमा तपाईले यसरी पेज राख्न सक्नु भएको छैन भने पक्कै म तपाईलाई आज त्यस विषयमा जानकारी दिनेछु। र आज म फेरि तपाईलाई माइक्रोसफ्ट अफिस वर्डमा तपाईले पेज नम्बर कसरी क्रिएट गर्ने भन्ने विषयमा अर्को भिडियोको साथमा उपस्थित भएको छु। त्यसैले आउनुस्, तपाईलाई आवश्यक परेको पेज नम्बरहरू अथवा माइक्रोसफ्ट अफिस वर्डमा इन्सर्ट मेनुमा रहेका केही टुल्सहरूको बारेमा जानकारी लियौँ। सबैभन्दा पहिले हामीले माइक्रोसफ्ट अफिस वर्ड पक्कै पनि चलाएका छौँ। माइक्रोसफ्ट अफिस वर्ड चलाउँदा हामीलाई धेरै कुराहरू अथवा धेरै कुराहरू थाहा छ। केही कुराहरू यसमा हामीले बुझ्न नसकेको पेज नम्बर राख्ने कुराहरू र हामीले पेजमा सेपहरू युज गर्दाखेरि सेपमा चाहिने कुराहरू कसरी युज गर्न सकिन्छ भन्ने विषयमा आजको हाम्रो क्लास रहनेछ अथवा आजको हाम्रो जानकारी रहनेछ। सबैभन्दा पहिले हामीले माइक्रोसफ्ट अफिस वर्डमा धेरै कुराहरू छ। कभर पेज छ, पेज ब्रेक छ, पेज ब्ल्याङ्क छ, त्यसै गरी सेप छ, तपाईको सेपमा पिक्चर छ, क्लिप आर्ट छ, चार्ट छ, स्मार्ट आर्ट छ। अब यसै गरी अब हामी पेजमा चाहिँ अब डिजाइन गरिसकेपछि पेज नम्बर लगाउनु पर्ने हुन्छ। पेज नम्बर लगाउँदाखेरि हामी कि पेज नम्बर माथि लगाइन्छ कि हाम्रो फुटरमा अथवा तल। हेडर र फुटर दुईवटा अप्सन यसमा युज हुन्छ। दुईवटा अप्सनमा तपाईले सबैभन्दा पहिले हेडरमा यदि कुनै पेज नम्बर राख्न चाहनुहुन्छ अथवा हेडिङ लेख्न चाहनुहुन्छ भने तपाईले हेडरमा क्लिक गर्नुपर्ने हुन्छ। इन्सर्ट मेनुमा गएर हेडर क्लिक गरिसकेपछि तपाईले कुनै पनि अप्सन एउटा पेजमा राख्नुभयो अथवा कुनै कुरा एउटा पेजमा राख्नुभयो भने यसरी हेडरमा क्लिक गरेर तपाईले कुनै पनि एउटा टाइटल चुज गर्न पाउनुहुन्छ। जस्तै तपाईले फर्स्टमा एउटा मात्रै छ, एउटा मात्रै वर्डमा टाइप गर्नु छ भने तपाईले फर्स्टको चुज गर्न सक्नुहुन्छ। अर्थात् एउटै पेजमा चाहिँ दुई तिनवटा कुराहरू एड गर्नु छ अथवा दुई तिनवटा कुराले चाहिँ तपाईलाई बनाउनु छ भनेदेखि तपाईले थ्री अप्सन अथवा कुनै पनि यहाँनिर भएका अप्सनहरू यसरी चुज गर्न सक्नुहुन्छ। अथवा तपाईले मात्र पेज नम्बर लगाउनु छ, तपाईले हेडरमा लगाए पनि फुटरमा लगाए पनि पेज नम्बर लगाउनु छ भने नर्मली तपाईले यसमा चाहिँ जुनसुकै अप्सन पनि चुज गर्न सक्नुहुन्छ। यहाँ तपाईले थुप्रै डिजाइनहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईलाई चाहिएको टपमा अथवा हेडरमा चाहिँ कस्तो खालको डिजाइन चाहियो, जस्तै my profile लेखेर तपाईले यसको साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। होममा गएर साइज चेन्ज गर्ने तरिका यसरी चेन्ज गर्न सक्नुहुन्छ। अर्थात् अब तपाईलाई हेडरमा अरू नै कुनै पिक्चर ल्याउनु पर्यो अथवा तपाई हेडरमा कुनै पिक्चर राखेर काम गर्नु छ। तपाईको हेडर र फुटर भन्ने बित्तिकै तपाईले हेडरमा राखेको टपिक्स हरेक पेजको हेडरमा देखा पर्छ। तपाईसँग धेरै पेजहरू निकाल्न सक्नुहुन्छ। तपाईले धेरै पेजमा त्यही एउटै कुरालाई हेडरमा राखेर चाहिँ तपाईले डिजाइन निकाल्न सक्नुहुन्छ। जस्तै मसँग अहिले रहेको एउटा पेज मात्रै छ। अब म यहाँनिर पेजमा तपाई पेज क्रिएट गर्ने बित्तिकै हेडरमा मैले जस्तो कुरा लेखेको छु यो कुरा चाहिँ हरेक पेजको टपमा आउन सक्छ। त्यसैले यसरी म अब पेज बढाउँछु। पेज बढाउनको लागि मैले यहाँनिर इन्सर्टमा ब्ल्याङ्क पेज गर्दै यसरी दुईटा पेजमा अहिले देखा परेको छ, किनभने मसँग दुईवटा पेज छ, एउटा यो छ एउटा यो, दुईटा पेज मात्रै भइरहेको छ। अब यहाँनिर तपाईले यो डिजाइनमा कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर फर्म्याट मेनु आउँछ, फर्म्याटमा गएर यहाँनिर यसरी कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। किनभने हेडर एन्ड फुटरमा तपाईले जुनसुकै डिजाइन लिए पनि डिजाइनमा त्यसले साइजहरू चेन्ज गर्न सक्नुहुन्छ अथवा तपाईले नर्मली हेडर एन्ड फुटरमा राखेका लेखेका कुराहरू अथवा लेखेका नम्बर पेजहरूलाई चाहिँ तपाईले सजिलैसँग साइज फन्ट यसरी चेन्ज गर्न सक्नुहुन्छ। नर्मली फन्ट पनि चाहियो भने चेन्ज गर्न सकिन्छ। यसरी सबै नम्बरहरू टाइटलमा अहिले यसरी लेख्न सकिन्छ। अब हेडर एन्ड फुटरको यसको मार्जिन हुन्छ, तपाईले यो हेर्न सक्नुहुन्छ, लाइन डट डटवाला लाइन यसको मार्जिन हुन्छ। यसमा तपाईले कति मार्जिन तल राख्ने यहाँनिर अप्सन छ, तपाईको मार्जिन कति तल माथि सार्ने यसरी सार्न सक्नुहुन्छ। यसको आफ्नो लाइनी त्यो जति हेडरमा एउटा स्पेस छोडेर लेख्नको लागि चाहिँ हामीले मार्जिनलाई एड गर्न सक्छौँ। कतिसम्म मार्जिन राखेर चाहिँ यसरी लेख्ने त।
अर्थात् अब यसमा पेज नम्बर राख्नु पर्यो। मैले हेडर अन गरेको छु। हेडरको लेफ्ट साइडमा चाहिँ तपाईले पेज अथवा डेट राख्न सक्नुहुन्छ। अब डेट राख्नु पर्यो भने तपाईले डेटलाई सिधै यहाँनिर डेट क्लिक गर्दा पनि तपाईको कम्प्युटरमा भएको डेटलाई तपाईको एक्टिभ गरिदिन्छ। जस्तै तपाईको यहाँनिर पेज नम्बर भन्ने ठाउँमा चाहिँ तपाईले यहाँनिर तपाईले जतिवटा पेज नम्बरहरू राख्नु पर्यो पेज नम्बर पनि एड गर्न सक्नुहुन्छ। जस्तै पेज नम्बर 1 मैले 1 2 यसरी पेज नम्बर बन्न सक्छ। अथवा तपाईले यहाँनिर पेज नम्बरको ठाउँमा तपाईले अरू नै कुराहरू अथवा अरू नै रोमन अक्षरहरूमा अथवा पेज नम्बर 1 अथवा यी कुराहरू सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले पेज नम्बर लेखेर पेज नम्बर 1 पेज नम्बर 2 भनेर लेखेको चाहियो भने तपाईले यसरी पेज नम्बर लेखेकै कुराहरू पनि पाउनुहुन्छ। जस्तै यहाँनिर पेज नम्बर 1 भनेर यसरी लेखेको छ। अब अर्को पेजमा पेज नम्बर 2 भनेर तपाईले इन्सर्ट गर्दाखेरि यहाँनिर जुनसुकै बटमबाट पनि तपाईले पेज नम्बरबाट चाहिँ तपाईले टप पेज अथवा बटम पेज अथवा पेज मार्जिनहरू तपाईले राखेर जुनसुकै अप्सनमा पनि तपाईको मार्जिन पेज नम्बरहरू राखेर पनि यसरी तपाईले टाइप गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर यसलाई तपाईले आफैले कहिले पनि तपाईले पेज नम्बर राख्दाखेरि आफैले राइटिङ गर्नुभयो भने हरेक पेजको हेडरमा तपाईले जे लेख्नु भएको छ त्यही नम्बर अरू पेजमा आइदिन्छ। त्यसकारणले जहिले पनि हामीले इन्सर्ट मेनुमा पेज नम्बर लिइसकेपछि यसमा चाहिँ तपाईले चेन्ज गर्नु पर्यो भने डबल क्लिक गर्दा पनि हुन्छ। यसमा डबल क्लिक गर्ने, हेडर एन्ड फुटरमा यसरी डबल क्लिक गर्ने, तपाईको डबल क्लिक गरिसकेपछि पेज नम्बरहरू आउँछ। यसरी तपाईको टपमा राख्नु छ भने टपमा देखाउँछ, बटममा राख्नु छ भने बटमको लाइनहरू देखाउँछ। पेज मार्जिन राखेर लेख्नु छ भने यसरी पेज मार्जिनहरू राखेर लेख्न सकिन्छ। कति मार्जिनमा राखेर लेख्ने त यसरी देखा पर्छ। अब यहाँनिर एरो राखेको छ, एरोसँगै तपाईको पेज नम्बर आइरहेको छ, तपाई हेर्न सक्नुहुन्छ। यसरी इन्सर्ट मेनुमा पेज नम्बर राख्दाखेरि तपाईले पेज नम्बर राख्नुको सट्टा अथवा तपाई एउटा डकुमेन्ट तयार गर्नुभएको छ, जहिले पनि सजिलोसँग एउटा डकुमेन्टलाई 100वटा पेज बनाउन सक्नुहुन्छ। जस्तै तपाईले एउटा लेटर लेखेर 100 जनाको नाम छुट्टा छुट्टै लेख्नु छ भने त्यसलाई सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। हामीले कहिले पनि अब यस्तो अफिसियली वर्कमा काम गर्दाखेरि कहिलेकाहीँ लेटर लेख्नुपर्ने हुन्छ। लेटर लेख्दाखेरि शब्द एउटै हुन्छ तर पठाउनु पर्ने मान्छे भिन्न भिन्न हुन सक्छ। त्यसैले भिन्न मान्छेहरूलाई चाहिँ भिन्न भिन्न तरिकाले अथवा भिन्न भिन्नै चाहिँ तपाईले हेडरहरू राखेर यसरी हेडरमा चाहिँ तपाईको अब सम्बोधन गरेर लेख्न सकिन्छ। सम्बोधन गरेर लेख्दाखेरि तपाईले यसरी मानिलिउँ कि छुट्टा छुट्टै, जस्तै एउटा यहाँनिर चिठी छ, यो चिठीमा तपाईले अब नर्मली यहाँनिर लेख्नुभएको यहाँनिर प्रमुखमा आदरणीय भनेर लेखेको छ हैन। अब यहाँ छुट्टा छुट्टै यसरी शब्दहरू, अब यो सम्बोधन चाहिँ छुट्टै चाहिने हुन्छ, विषय सबैको एउटै हुन सक्छ। यो विषयमा चाहिँ अब तपाईले कपी गर्ने, कपी गरेर हरेक पेजमा राख्न सक्नुहुन्छ। अब यहाँबाट पेज इन्ट्री गर्ने अथवा यहाँबाट तपाईँ ब्ल्याङ्क पेज गर्न सक्नुहुन्छ, इन्सर्टबाट ब्ल्याङ्क पेज, यसरी ब्ल्याङ्क पेज गरेर अरू पेजमा लान सक्नुहुन्छ। यहाँबाट ब्ल्याङ्क पेज यसरी, अब अर्को पेजमा लगेर यो कुरालाई पेस्ट गर्ने यसरी। अब यसमा फेरि छुट्टै विषयमा उहाँको अथवा यो कुरालाई अर्को नामले लेख्नु पर्यो भने हामीले यसरी यसलाई कपी गरेर लैजाउँ। सबै दर्ता नम्बर एउटै हुन्छ, रजिस्ट्रेसन एउटै हुन्छ, तर यहाँनिर प्रमुख अथवा तपाईको सम्बोधन गर्ने मात्रै फरक हुन सक्छ। सम्बोधन गर्नेलाई फरक हुनलाई यहाँनिर राइट क्लिक गर्ने, सबै कुरा लाने, सबै कुरालाई कपी गरिसकेपछि यहाँनिर राइट क्लिक गरेर कपी गर्ने, यहाँ लगेर अथवा कहाँनिर हामीलाई चाहिएको हो त्यहाँ लगेर पेस्ट गर्न सजिलोसँग सकिन्छ। यहाँनिर यसरी पेस्ट गर्न सकिन्छ। यसरी अर्को पेजमा यसरी हरेकको हामीले छुट्टा छुट्टै पेज बनाएर अथवा उहाँहरूको सम्बोधन गर्ने ठाउँमा चाहिँ नामहरू चेन्ज गरेर हामीले छुट्टा छुट्टै पेजहरू प्रिन्ट आउट निकाल्न सकिन्छ अथवा त्यसलाई चाहिँ डकुमेन्ट तयार गर्न सकिन्छ एउटै लाइनमा राखेर। अब यो कतिवटा पेज भयो भनेर हेर्नु पर्यो भने सिधै यहाँ त म राइट साइडमा स्क्रोल भएर देखाइरहेको छ। Page number 4, page number 3, Page number 2, page number 1 यसरी स्क्रोलमा देखाइरहेको छ। तर यसको पेज हामीले प्रिन्ट आउट गर्ने बेलामा पेज देखाउँदैन, किनभने हामीले हेडर एन्ड फुटर युज गरेको छैन। हेडर एन्ड फुटर युज नगर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पेज नम्बर देखाउँदैन, हैन। पेज नम्बर देखाउनको लागि चाहिँ हामीले इन्सर्ट मेनुमा यहाँनिर पेज नम्बरलाई एड गर्नै पर्ने हुन्छ। यसरी कुन पेज नम्बरलाई एड गर्ने, जस्तै 4, चारवटा पेज भयो अहिले, यहाँनिर 4 देखाएको छ। यसको साइज बढाउन सकिन्छ सजिलैसँग। यसरी 4 नम्बर भएको छ, यता 3 नम्बर, माथि गएर 2 नम्बर, माथि गएर। अब हामी हेडर एन्ड फुटरलाई अलिकति ध्यान दिउँ, किनभने हेडर एन्ड फुटर हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ। अब पेज नम्बर राख्न मात्रै भएन, हेडिङ शीर्षकहरू राख्न पनि यसले धेरै सहयोग गर्छ। किनभने जस्तै एउटै कुरा चाहिँ धेरै दुई ठाउँमा अथवा तीन ठाउँमा, जस्तै कहिलेकाहीँ हामीलाई यस्तो हुनसक्छ, हेडर एन्ड फुटरमा हामीले टपमा शीर्षक राख्न सक्छौँ, रिभिभल एकाडेमी भनेर। रिभिभल एकाडेमी यो छ तपाईँको। यसमा तपाईँलाई अब प्रिन्सिपलको नाम अथवा तपाईँको टिचरको नाम दुईटा तिनटा राख्नुपर्ने छ भने हेडर एन्ड फुटरमा हामी सजिलै युज गर्न सक्छौँ। यहाँनिर किरण दाहाल भयो। अब यहाँनिर तपाईँले अर्को ट्याब गरेर यहाँनिर अर्को ट्याब गरेर अर्को ठाउँमा तपाईँले राइट साइडमा लेख्न सक्नुहुन्छ कार्की। यसको साइज घटाइदिने, अलिकति तपाईँको छोपिरहेछ यसरी। अब यो तपाईँको शीर्षकमा छैन, यहाँनिर तपाईँले दुईवटा मात्रै हेडरमा लेख्नुभएको छ, किरण दाहाल र युवराज कार्की। अथवा सेन्टरमा चाह्यो भने यहाँनिर भोला रिजाल यसरी राख्नुभयो। यसको साइजहरू हेडर एन्ड फुटरमा सजिलैसँग हामीले चेन्ज गर्न सक्छौँ। साइजहरू चेन्ज गर्नलाई हामी यहीँ हो, हामीले होम मेनुमा गएर साइज चेन्ज गर्न सक्छौँ। अब यो कुरा चाहिँ तपाईँको हरेक पेजको शीर्षकमा, जस्तै पेज अहिले हामीसँग एउटा मात्रै छ, एउटा मात्रै पेज छ। अब यसलाई धेरैवटा पेज बनाउनु पर्यो भने हामीले पेज ब्ल्याङ्क गर्नुपर्ने हुन्छ। इन्सर्ट मेनुमा पेज ब्ल्याङ्क, यसरी सबैको हेडरमा चाहिँ यही कुराहरू आइरहेको हुन्छ। अब यही कुरा चाहियो रिभिभल एकाडेमी, यो चाहिँ सबै पेजमा आएको छैन अहिले, किनभने मैले पेजको हेडरमा राखेको छैन अथवा फुटरमा नै राखेको छैन। माथि नाम छ। अब यो कुरा चाहिँ फुटरमा राख्नु पर्यो भने, यसलाई फुटरमा राख्नु पर्यो भने यसलाई यहाँबाट कपी गर्नुहोस्। कुनै वर्डहरू अब यही मात्रै गर्नुपर्छ भन्ने होइन, यस्तै वर्ड चाहिँ तपाईँले होममा गएर कपी गर्नुहोस् अथवा कट गर्नुहोस् अनि फुटरमा डबल क्लिक गर्नुहोस्। फुटरमा डबल क्लिक गरेपछि फुटर एड हुन्छ। यहाँनिर फुटर एड भइसकेपछि होममा गएर पेस्ट गरिदिनुहोस्। अब यसरी सबै पेजको फुटरमा चाहिँ एड भइदिन्छ, किनभने हेडरमा नाम छ, फुटरमा चाहिँ यो एउटै कुरा अथवा रिभिभल एकाडेमी चाहिँ तपाईँको सबैमा चाहिँ एड भएर प्रत्येक पेजमा आउँछ। हेडर एन्ड फुटरमा इम्पोर्टेन्ट कुरा भनेको पेज नम्बर अब एउटै शीर्षक राखेर सबै पेजमा अथवा तपाईँ एउटा बुक छाप्दै हुनुहुन्छ, बुक बनाउँदै हुनुहुन्छ, तपाईँको सयौँ पेज छ, तर तपाईँको आफ्नो शीर्षक चाहिँ सबै पेजमा आओस् अथवा मेरो आफ्नो नाम चाहिँ सबै पेजमा आओस् भन्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले हेडर अथवा फुटर युज गरेर पेजको तल राख्नु छ भने फुटर युज गरिदिने, पेजको माथिपट्टि राख्नु छ भनेदेखि हेडर युज गरिदिने। यसरी हेडर एन्ड फुटरहरू युज गर्न सकिन्छ। अब तपाईँलाई डेट मात्रै राख्नु छ, प्रत्येक पेजमा डेट राख्नु छ भने यहाँनिर तपाईँले पेज नम्बरमा जाने, यहाँनिर गएर तपाईँले पेज नम्बर एड गरिसकेपछि तपाईँले जुनसुकै पेजहरू चुज गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई डेट चाहियो भनेदेखि यहाँनिर टाइम एन्ड डेटमा क्लिक गर्ने, डेट टाइममा। अनि यहाँनिर तपाईँलाई कस्तो खालको जाने, अब आज फ्राइडे छ, जुलाई 31 तारिक 2020 अथवा 2020, योलाई तपाईँले हेडरमा राख्नु छ भने क्लिक गरिदिनुहोस्, बस हेडरमा अन हुन्छ तपाईँको, यहाँनिर हेडरमा सिधै अन भएर बसिदिन्छ। अथवा लेफ्ट राइट सेन्टर चलाउनु छ भने तपाईँ आफै हेर्न सक्नुहुन्छ, कता कुन कतापट्टि राख्ने, लेफ्टमा राइटमा सेन्टरमा कता राख्ने, यसरी राख्न सक्नुहुन्छ। अब नर्मली तपाईँले यसरी लेफ्ट राइट सेन्टरमा सबै चुज गराउनु छ। तपाईँले पेज नम्बर होइन अथवा तपाईँलाई डेट पनि होइन भनेदेखि तपाईँले यहाँ एउटा पिक्चर पनि ल्याउन सक्नुहुन्छ, अथवा एउटा पिक्चर चाहिँ हरेक पेजको शीर्षकमा देखियोस् भन्न चाहनुहुन्छ भने तपाईँले इन्सर्टमा गएर पिक्चरलाई एड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर पिक्चरमा गएर कुनै पनि पिक्चर यसरी पिक्चर ल्याएर यसको सानो बनाएर साइज बनाएर टपमा अथवा हेडरमा अथवा फुटरमा जहाँ तपाईँले क्लिक गर्नुभएको छ, हेडर क्लिक गर्नुभएको छ भने हेडरमा बस्छ, फुटर क्लिक गर्नुभएको छ भने फुटरमा बस्छ। अब तपाईँले यसलाई चेन्ज गर्नलाई टेक्स्ट ऱ्यापिङ अन गरौँ अथवा अन गरिसकेपछि यसलाई साइज अलि सानो बनाऊँ। अब यो पिक्चर तपाईँको सेन्टरबाट हरेक पेजको तल माथि आइदिन्छ, माथि तपाईँको टपमा देखा पर्छ। यसरी जतिवटा पेज बनाउनु भएको छ यसरी पेज देखिरहनु भएको छ तपाईँले। यसरी पेजको आधारमा अथवा पेज नम्बरको आधारले कतिवटा पेज छ, पेज नम्बर अहिले मसँग 4 चारवटा छ, चारवटा पेजको हेडरमा चाहिँ यसरी पिक्चर देख्न सकिन्छ। मैले तपाईँलाई पेज नम्बरहरू राख्ने तरिका अथवा हेडर एन्ड फुटरमा हामीले केही कुराहरू एड गर्ने, डेटहरू एड गर्ने कुराहरू देखाइरहेको छु। अब पेज नम्बर चेन्ज गर्दा तपाईँलाई रोमेनमा चेन्ज गर्नु पर्यो अथवा यहाँनिर फर्मेट पेज नम्बरमा जाने, पेज नम्बरबाट फर्मेट पेज नम्बरमा जाने, यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको चाहियो, पेज नम्बर चाहिँ कुन डिजाइनको चाहियो त, तपाईँलाई 1 2 3 कमा भएको चाहियो अथवा तपाईँले यहाँनिर 1 2 3 मा ड्यास भएको चाहियो अथवा एबिसिडी चाहियो अथवा एबिसिडीमा क्यापिटल चाहियो अथवा रोमेन अक्षरमा चाहियो, तपाईँले जस्तो पनि एड गर्न सक्नुहुन्छ। यहाँनिर यसरी एड हुन्छ। तपाईँले जुन खालको पेज नम्बर राख्नुभएको छ पेज नम्बरमा यहाँनिर फर्स्टमा पेज नम्बर एड गर्नु पर्यो। यसरी एबिसी ए को आयो, क्यापिटल एबाट आएको छ। यहाँनिर साइजहरू चेन्ज गरेर हेर्न सक्नुहुन्छ तपाईँले। यसरी यसरी पेज नम्बरहरू यसरी बढाएर हेर्न सक्नुहुन्छ। यो पेज नम्बर अथवा रोमन अक्षरमा तपाईँलाई चाहियो भने फेरि चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट फर्मेट पेज नम्बरमा जाने, यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यसरी अब तपाईँलाई पेज नम्बरमा फर्मेटमा तपाईँले स्टार्ट गर्दाखेरि कतिबाट स्टार्ट गर्ने, जस्तै पेज नम्बर फर्स्टमा तपाईँलाई चाहियो 5 नम्बर चाहियो अथवा 6 नम्बर चाहियो, 10 नम्बर चाहियो। हेडरमा तपाईँले पेज नम्बर एड गर्नुहोस्। हेडरमा तपाईँ पेज नम्बर राखिसकेपछि तपाईँलाई पेज नम्बरसँग तपाईँको चाहिँ ए को ठाउँमा चाहिँ तपाईँले जीबाट सुरु गर्नु पर्यो अथवा एचबाट, ईबाट, जुन नम्बरबाट सुरु गर्नु पर्यो अथवा नम्बरै चेन्ज गरौँ हामी। यहाँनिर पेज नम्बरमा फर्मेटमा गएर पेज नम्बर याद गरौँ। नम्बर अफ यसरी 1 छ, 1 को ठाउँमा चाहिँ स्टार्ट हुने पेज अथवा फर्स्ट पेजमा तपाईँ 5 राख्न चाहनुहुन्छ भने यहीँ क्लिक गर्नुपर्ने हुन्छ पेज नम्बरमा। पेज नम्बरमा क्लिक गरिसकेपछि फर्मेट पेज नम्बरमा क्लिक गरेर यहाँनिर एट स्टार्ट एटमा चाहिँ तपाईँले कति नम्बर राख्ने, जस्तै 4 5 6 7 10 जति राख्दा पनि सक्नुहुन्छ। तपाईँले 5बाट स्टार्ट गरौँ। यसरी 5 नम्बरबाट सुरु भयो, 6 7 8 यसरी पेज नम्बरहरू फर्स्ट पेजदेखि यसरी चेन्ज गर्न सक्नुहुन्छ। पेज नम्बरमा तपाईँलाई यसरी पेज नम्बरहरू एड गर्न सकिन्छ। क्लिप आर्ट पनि ल्याउन सकिन्छ, तपाईँको पिक्चर ल्याउन सकिन्छ, डेट एन्ड टाइम ल्याउन सकिन्छ हैन। त्यसपछि हेडर एन्ड फुटरहरू यसरी युज गर्न सकिन्छ। अब तपाईँ काम गर्दै हुनुहुन्छ हेडरमा बसेर, यहाँनिर दुईवटा अप्सन छ, एउटा go to header, go to footer. यहाँनिर गो टु हेडरमा क्लिक गर्यो भने हेडरमा गइरहेछ अहिले, फुटरमा क्लिक गर्यो भने यसरी फुटरमा जान्छ, फुटरमा नम्बरहरू गइरहेछ यसरी। अब मैले हेडरमा क्लिक गरेँ भने हेडरमा देखाउँछ, यसले फुटरमा गरेँ भने फुटरमा देखाइरहेको हुन्छ। तपाईँले कुन अप्सनमा बसेर लेख्ने त? अब जस्तै यहाँनिर तपाईँले पेज लेख्नुभयो भने नम्बर, सपोज तपाईँले यसरी नम्बरहरू चेन्ज गर्दाखेरि चाहिँ कहिले पनि नम्बरहरू आफै राइटिङ नगर्नुहोस्, किनभने राइटिङ गऱ्यो भनेदेखि तपाईँले फर्स्ट राइटिङ जे गर्नुभएको छ त्यही सबैमा आउँछ। त्यस कारणले पेज नम्बर राख्दाखेरि चाहिँ इन्सर्टै गर्नुपर्ने हुन्छ। त्यसले इन्सर्टमा गएर पेज नम्बरलाई चाहिँ यहीँबाट चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँ आफैले म होइन हेडर एन्ड फुटर अन गरेर अनि आफैले नम्बर लेख्नुभयो भने, जस्तै म पेज नम्बर यहाँनिर आफै म लेख्छु, यो अघि 5 नम्बर छ, अब म 1 नम्बरबाट लेख्न चाहेँ भने सबैको पेजमा एक एक नम्बर बनिदिन्छ। यसरी हेडरमा त छँदैछ, फुटरमा तपाईँले लेख्नुभएको पेज नम्बर 1, पेज नम्बर 1, पेज नम्बर 1 यसरी आफै बनिदिन्छ। त्यस कारणले लेख्दाखेरि कहिले पनि पेज नम्बरहरू सिरियल्ली आउँदैन, 1 2 3 भएर आउँदैन। तपाईले जे लेख्नु भएको छ फर्स्टमा त्यही नै आउँछ। त्यस कारणले अब जस्तै म यहाँनिर नाम मात्रै लेख्नु पर्यो, एउटै नाममा फुटरमा लेखिरहेको छु मैले, र लेखेँ। यसरी लेख्दाखेरि अब हेर्नुहोस् यो सबैको फुटरमा चाहिँ यही नामहरू एड भइरहेको छ। यसरी हेडर एन्ड फुटरमा चाहिँ हामीले यसरी सजिलैसँग युज गर्न सक्छौँ। कहिलेकाहीँ हामीलाई कुनै सिम्बलहरू चाहियो, अब हामी इन्सर्ट मेनुमा सिम्बलहरू केही युज गर्नु पर्यो भने हामीले इन्सर्ट मेनुमा सिम्बलहरू युज गर्न सक्छौँ। अथवा कुनै वर्डहरू तपाईँले नेपाली टाइप गर्दै हुनुहुन्छ, नेपाली टाइप गर्दाखेरि चाहिँ तपाईँलाई समस्या आयो, कुनै वर्ड आउँदैन, तपाईँलाई लेख्नलाई कुनै वर्ड आउँदैन भने इन्सर्ट मेनुबाट यहाँ सिम्बलमा गएर सिम्बल चेन्ज गर्न सक्नुहुन्छ। सिम्बलमा चाहिँ मोर सिम्बलमा जाने, अब तपाईँ प्रीति फन्ट, अब कुन फन्ट चलाउनुहुन्छ, कान्तिपुर चलाउनुहुन्छ, नेपाली अथवा हिमालयन चलाउनुहुन्छ, हिमालय फ्यान्टास्टिक चलाउनुहुन्छ, जुन फन्ट चलाए पनि देवी फन्ट चलाउनुहुन्छ, दिना फन्ट कुन चलाउनुहुन्छ, जुन फन्ट चलाए पनि नेपालीमा थुप्रै फन्टहरू छन्, यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब सपोज तपाईँले लेख्दा लेख्दै जस्तै यहाँनिर अलि अप्ठ्यारो शब्दहरू, दुध अथवा द्वन्द्व यस्तो शब्दहरू लेख्न अलिकति आएन भने इन्सर्ट मेनुमा गएर तपाईँले सिरियल्ली लेख्न सक्नुहुन्छ। यहाँनिर गएर सजिलैसँग फन्ट चेन्ज गर्ने, पहिला यहाँनिर होममै फन्ट चेन्ज गर्नु पर्यो, यहाँनिर प्रीति गरिदिउँ। प्रीति गरिसकेपछि यहाँनिर हामीले ख्याल भन्ने शब्द लेख्नुमा तपाईँलाई केही शब्दहरू आएन भनेदेखि तपाईँले यसरी इन्सर्टमा गएर सिधै लेख्न पनि सक्नुहुन्छ। इन्सर्टमा गएर यहाँनिर शब्दहरू खोज्न पाउनुहुन्छ, तपाईँले सबै शब्दहरू यहाँनिर देखाउँछ। तपाईँले यहाँनिर जुन अक्षरको साइजमा लेख्नु भएको छ, जस्तै आफ्नो लेख्नु पर्यो, आदि फ आउँदैन यसमा, आदि फ आउनलाई गाह्रो भयो भनेदेखि तपाईँले आदि फ निकाल्नलाई इन्सर्टमा गएर सिम्बलमा जानुहोस्, मोर सिम्बलमा गएर यसरी तपाईँलाई कुन फन्ट चाहिएको फन्ट चुज गर्नुहोस्। पहिला यहाँनिर फन्ट चुज गर्न सक्नुहुन्छ, कुन फन्टबाट गर्ने हो तपाईँ। फन्ट चुज गरिसकेपछि तपाईँले यहाँनिर अथवा यहाँ टाइप गर्दा पनि हुन्छ, तपाईँले प्रीति चाहिएछ भने प्रीति नै टाइप गरिदिनुहोस् यसरी। अब आफ्नो लेख्नलाई यो शब्द, अब तपाईँको यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँको जुन साइजमा छ त्यही साइजमा गएर बसिदिन्छ, इन्सर्ट गर्ने बित्तिकै त्यहीँ गएर बसिदिन्छ। यसरी तपाईँलाई जुन साइज चाहिएको छ यसरी यहाँबाट इन्सर्ट गरिदिने। यसरी साइजहरू आफूलाई चाहेकै अक्षरमा अथवा चाहेकै साइजमा गएर चाहिँ तपाईँले इन्सर्टको सिम्बलबाट जुनसुकै शब्दहरू पनि निकाल्न सक्नुहुन्छ। यहाँनिर अथवा धेरै सिम्बलहरू पनि पाउनुहुन्छ तपाईँले। यस्तो सिम्बलहरू चाहियो, यस्तो सिम्बलमा चाहिँ तपाईँलाई धेरै कुराहरू देख्न सकिन्छ। जस्तै अब कहिलेकाहीँ यस्तो स्पाइडरको अथवा कुनै म्युजिकको सिङ्गलहरू हैन, अथवा एचआइभीको लोगोहरू, अथवा तपाईँले यहाँनिर टुल्सहरूको लोगोहरू भयो हैन, यहाँनिर हरेक चिजको यहाँनिर सिम्बलमा चाहिँ तपाईँले यसरी फन्टहरू चेन्ज गरेर सिम्बलहरू लिन सक्नुहुन्छ। जस्तै सिजरहरू चाहियो, बुकको चाहियो, अब बुक कहिलेकाहीँ हामीलाई बुकको सिम्बल चाहिन सक्छ हैन, बुकको सिम्बल चाहियो भने हामीले बुकको सिम्बलहरू यता थुप्रै सिम्बलहरू पाउन सक्नुहुन्छ तपाईँले। अब माउसहरूको छ हैन, क्यासेटहरूको यताउति ह्यान्डहरूको छ। अब टेलिफोनको कहिलेकाहीँ यसरी सिम्बल चाहियो, यस्तो टेलिफोनको सिम्बल निकाल्न सक्नुहुन्छ। होममा गएर साइज बढाउनुहोस्, यसको साइजहरू यसरी बढाउन सकिन्छ। यसको कलरहरू त सजिलै हामी चेन्ज गर्न सकिहाल्छौँ। यसरी कलरहरू जुन कलरमा चाह्यो त्यो कलर हामीले यसरी एड गर्न सक्छौँ। इन्सर्ट मेनुमा हामीले सिम्बल कसरी युज गर्ने, हेडर एन्ड फुटर कसरी युज गर्ने भन्ने कुरा यसरी युज गर्न सजिलोसँग सकिन्छ। अब म तपाईलाई वर्ड आर्टको बारेमा अलिकति जानकारी दिन्छु। वर्ड आर्ट भन्ने बित्तिकै तपाईले वर्ड आर्टमा धेरै कुराहरू डिजाइनहरू गराउन सकिन्छ। वर्ड आर्टको डिजाइनहरू बनाउँदा तपाईले कुनै लोगोहरू बनाउनु पर्यो भने वर्ड आर्टमा सजिलोसँग बनाउन सक्नुहुन्छ। वर्ड आर्टको डिजाइन लिनुहोस्, यहाँनिर इजी टेक्नोलोजी क्रिएसन लेख्नुभयो। अब यसलाई यस्तो क्लिक गरौँ। यो क्लिक गरिसकेपछि तपाईँले नर्मली यहाँ देखा पर्छ। तपाईँले केही गरी अक्षर चेन्ज गर्नु पर्यो भने यहाँनिर फर्म्याट मेनु अन हुन्छ। जस्तै हामीले इन्सर्ट मेनुबाट वर्ड आर्ट क्लिक गरेर लिइसकेपछि यहाँ फर्म्याट मेनु अटोमेटिकली आउँछ। योभन्दा अघिल्लो भिडियोमा मैले सेपमा जानकारी गराए जस्तै यहाँनिर पनि फर्म्याट मेनु आउँछ। फर्म्याट मेनुमा तपाईँले एडिट टेक्स्ट गर्नु पर्यो भने यहाँ एडिट गरेर फेरि अरू केही लेख्नु पर्यो भने चेन्ज गराउन सक्नुहुन्छ। यहाँनिर हात्ती गौँडा यसरी लेख्नु पर्यो, यसरी यहाँ थप्न सक्नुहुन्छ। अथवा केही कुरा घटाउनु पर्यो भने एडिटमा गएर फेरि घटाउन सक्नुहुन्छ। यसरी यसलाई मेटिदिनुहोस्, यो घट्छ यसरी। अब यो जहिले पनि हाम्रो सेपहरू चेन्ज गर्नको लागि हामीले टेक्स्ट ऱ्यापिङ अन गर्नै पर्ने हुन्छ। टेक्स्ट ऱ्यापिङमा गएर यसरी टेक्स्ट ऱ्यापिङमा अन गरिसकेपछि तपाईँले कुन शब्दमा चेन्ज गर्ने हो यसरी चेन्ज गरेपछि अब हामी सजिलै यहाँ मोड्न सक्छौँ, यसरी बेन्ड गर्न सक्छौँ, यसरी एउटा यसरी बेन्ड गर्न सक्छौँ। यसको डिजाइन यो येलो कलरको पोइन्टले चाहिँ तपाईँलाई चेन्ज गराउने काम गर्छ। हेर्नुहोस् है, यहाँनिर यो येलो कलर भनेको यो कलर डिजाइन यसको सेपलाई चेन्ज गराउने हो। यिनीहरू भनेको पोइन्टहरू घटाउने बढाउने, यो पोइन्टमा समातेर बढाउन पनि सकिन्छ, यो पोइन्टमा समातेर बढाउन पनि सकिन्छ, यो पोइन्टबाट पनि यसरी बढाउन सकिन्छ। अब मान्यौँ बेन्ड अझ गरौँ, यसरी यो चेन्ज गरेका छौँ। अब यसको सेप आकारहरू थुप्रै आउँछ यहाँनिर। फर्म्याट मेनुमा सेप डिजाइनहरू कस्तो सेपमा निकाल्ने, तपाईँले एउटा माथिबाट राख्नु पर्यो, एउटा तलबाट राख्नु पर्यो। अब दुईटा चाहियो हामीलाई, दुईटा चाहिनको लागि कपी गर्नु पर्यो हामीले। यहाँनिर कपी गर्नको लागि हामी यसको लागि होममा जाउँ, कपी गरौँ, बाहिर क्लिक गरौँ, पेस्ट गरौँ, दुईटा भयो। अब माथि र तल एउटै लोगोको कहिले पनि एउटा माथिको सेप जान्छ, एउटा तलबाट सेप जान्छ। तलबाट सेप जानलाई हामीले सेप आकार चेन्ज गर्नु पर्यो। फर्म्याटमा जाने, सेप आकारमा यसरी चेन्ज गर्न सकियो। अब यो एउटा माथिबाट आएको छ, एउटा तलबाट। अब तपाईँले केही कुराहरू माथिकोलाई छुट्टै तलकोलाई छुट्टै राइटिङ गर्न सक्नुहुन्छ। एउटा तलबाट गएको अक्षर देखेको छ, एउटा माथिबाट आएको अक्षर देखेको। यसरी लोगोहरूको सेपको आकारहरू चेन्ज गर्नु, अथवा सिधै तपाईँले यसमा चेन्ज गर्दाखेरि यस्तो खालको डिजाइनहरू थुप्रै आउँछ यहाँ। सेप आकार यहाँ फिल कलरहरू पनि छुट्टै आउँछ, तपाईँ कुन कलरमा चेन्ज गराउने हैन। आउटलाइन कलर पनि छुट्टै आउँछ, आउटलाइनमा कस्तो खालको कलर देखाउने यसरी हेर्न सक्नुहुन्छ यहाँनिर। अब नर्मली तपाईँले सेप आकार चेन्ज गर्दाखेरि कस्तो चाहिँ सेप चेन्ज गर्ने त, यसरी हैन। माथिबाट लेखेको एउटा छ, एउटा तलबाट लेखेर गएको छ। अब अक्षर चाहिँ चेन्ज गर्नु पर्यो, यहाँ माथिबाट अफिसको नाम हुन्छ अथवा तलबाट ठेगाना हुन्छ अथवा फोन नम्बर राख्न सकिन्छ। एडिटमा जाने, यहाँनिर एडिटमा गएर यहाँनिर अब हामीले यो लेखिसकेपछि जस्तो आकारको फर्स्टमा थियो त्यही आकारको सेपमा बसिदिन्छ यो अक्षर। यसरी सजिलो हुन्छ हामीलाई यसरी। अब हामी इन्सर्ट मेनुमा सेप युज गर्न सक्छौँ। सेप लिएर यसरी कलर अफ गरिदिने, यसरी कलर अफ गरिदिएपछि जहिले पनि कुन जुनसुकै सेपहरू युज गर्दाखेरि पनि कलर फिल भएर आएको हुन्छ, व्हाइट कलर फिल हुन्छ, त्यसलाई कलर अफ गरिदिने, नो कलर यहाँनिर फिलमा गएर नो कलर गरिदिने। तपाईँले यहाँबाट यसरी सेप लिनुहुन्छ। सेप लिँदाखेरि जहिले हेर्नुहोस् छोपियो, छोपियो भनेको मतलब के हो त, कलर आएको हुन्छ, कलरलाई अफ गरिदिन सक्नुहुन्छ, नो कलर यसरी। अब यसरी भित्रबाट फेरि अर्को सेप चाहियो मलाई, यसको साइजहरू चेन्ज गर्नु पर्यो भने हामीले फेरि फर्मेटमा जाने, यहाँनिर एडिटमा गएर साइजहरू यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। बोल्ड बनाउनु छ भने बोल्ड बनाउन सक्नुहुन्छ, यसमा बोल्ड इटालिक यसरी यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। साइजहरू चेन्ज गर्ने तरिका एडिटमा गएर सबै कुराहरू पाउनुहुन्छ। अब वर्ड आर्टको डिजाइनहरू यहाँ थुप्रै छ, तपाईँले कसरी कुन डिजाइनमा चाहिँ वर्ड आर्टको डिजाइनलाई एड गर्ने चेन्ज गर्न सक्नुहुन्छ। अथवा मैले लोगै मात्र बनाउनु छ भने यति नै। अब भित्रपट्टि यहाँ पिक्चर ल्याउनु पर्यो भने पिक्चर ल्याउनको लागि चाहिँ हामीले फर्मेटमा जाने, फिलमा जाने, फिलमा गएर यहाँनिर पिक्चरमा जाने। अब जस्तै यो पिक्चर यसरी सेपभित्र आउँछ ठ्याक्कै। लोगोहरू सजिलैसँग वर्डमा बनाउन यसरी सकिन्छ। अब सेप चेन्ज गर्नु पर्यो होइन, भित्रको गोलो आकारलाई चाहिँ अर्कै आकार चेन्ज गर्नु पर्यो भने यस्तो चेन्ज गर्नु,
यस्तो धुप दिने कि हुन कमाउने बाँच्नु
यसरी सेपहरूको आकारहरू चेन्ज गरेर लोगोहरू सजिलै बनाउन सकिन्छ। यहाँनिर 3D बनाउनु पर्यो, अहिले 3D बनाउन सकिन्छ
त्यो त छ होला मसँग।
यसरी हैन। सेपको आकारहरू अर्को चेन्ज गर्नु पर्यो, यसरी चेन्ज गराउन सकिन्छ। सेप चेन्ज गर्न पनि सकिन्छ
म देखाएँ।
यसरी। अब यो सबैलाई सार्दाखेरि समस्या आउन सक्छ। हामी सबैलाई सारेर यता लानु पर्यो भनेदेखि हामीले यसलाई ग्रुप गर्नुपर्ने हुन्छ। सिफ्ट थिचेर प्रेस गरेर क्लिक गर्ने सबैलाई यसरी तपाईँ हेर्न सक्नुहुन्छ, एउटा, दुईटा, तिनवटा यसरी। अब यहाँ फर्मेटमा यहाँ ग्रुप भन्ने अप्सन छ। जहिले पनि ग्रुप गरेर अब यसलाई ग्रुप गरिदियो भने एउटै भयो, अझ एउटा छुट्यो। फेरि हामी यसलाई सिफ्ट थिचेर क्लिक गर्ने, फर्मेटमा जाने, यसरी ग्रुप गर्ने, यसरी अझ एउटा छुट्यो, सिफ्ट थिच्ने, फेरि यसरी क्लिक गर्ने, फेरि ग्रुप गरिदिने। अब चाहिँ यसरी ग्रुप। अब ग्रुप गरिसकेपछि हामीलाई सजिलो के हुन्छ भन्दा सानो बनाउनलाई सजिलो हुन्छ यसरी। अब रोटेट गर्नु पर्यो भने यसरी यहाँबाट रोटेट गर्छ, यो पोइन्टले रोटेट गर्छ, है कुन एङ्गलमा रोटेट गर्ने, यसरी यो एङ्गलमा रोटेट गर्छ। यिनीहरू भनेको घटाउने पोइन्टहरू, बढाउने घटाउने पोइन्ट, यसरी साइजहरू घटाउन बढाउन सकिन्छ। जहिले पनि हामीले इन्सर्टबाट सेपहरू थुप्रै युज गर्न सक्छौँ। एउटा यो छ, अर्को यो छ, अर्को यस्तो छ। अब तिनवटालाई एउटै ग्रुप बनाउनु पर्यो भने तिनवटा अब्जेक्ट छ छुट्टा छुट्टै, एउटै क्लिक गर्दा एउटा मात्रै आउँछ। त्यसको लागि चाहिँ हामीले एउटै बनाउनु पर्यो भने चाहिँ ग्रुप मेनु युज गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर पेज लेआउटमा जानु, यहाँ ग्रुप भन्ने अप्सन छ, अथवा तपाईँले यो क्लिक गरिसकेपछि फर्मेट पनि आउँछ। यहाँ फर्मेटमा यहाँ ग्रुप छ यहाँ। अब चाहिँ एउटै भयो, यो एउटा सार्दाखेरि तिनवटै सर्छ यसरी। अब सेप चेन्ज गर्नु पर्यो, ग्रुपमा पनि सेप चेन्ज गर्न सजिलैसँग सकिन्छ। यसमा डबल क्लिक गर्नुहोस्, त्यसपछि यहाँ सेप चेन्ज आउँछ, फर्मेट मेनु आउँछ, फर्मेटमा सेप चेन्ज। यसरी तपाईँले बनाएको कुरामा पनि सेपबाट बनाउनु भएको छ, सेपबाट बनेको टुल्स छ भनेदेखि सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। यसलाई अब हर्ट सेपमा चेन्ज गर्नु पर्यो, यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसलाई अर्को डिजाइन अर्को सेपमा चेन्ज गर्नु पर्यो, यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब यो चाहिँ ग्रुप भइरहेको हुन्छ, सार्नको लागि सजिलो हुन्छ। ग्रुप भनेको धेरैवटा चिजलाई एउटै बनाउनु ग्रुप भनिन्छ। त्यही ग्रुपलाई चाहिँ हामीले छुट्याउनु पर्यो भने फेरि हामी फर्मेटमै यहाँ अप्सन छ तपाईँको अनग्रुप, यसरी अनग्रुप गर्न सक्छ। अब यो छुट्टिसक्यो। यसरी ग्रुप गर्नु पर्यो फेरि भने सिफ्ट प्रेस गर्ने, क्लिक माउस किबोर्डबाट सिफ्ट थिच्ने, त्यसपछि माउसले क्लिक गर्ने, अनि त्यसपछि ग्रुप मेनु गएर यहाँनिर ग्रुप गर्न सकिन्छ यसरी। अब कहिलेकाहीँ हामीलाई यो इन्सर्ट मेनुमा सेप युज गर्दाखेरि के हुनसक्छ भन्दा यहाँनिर तपाईँको कलर फिल गर्यो। अब यो एउटा सेप भयो, म अर्को सेप लिन्छु, एउटा अर्को सेपलाई अर्को कलर चेन्ज गर्नु। अब यहाँ हेर्नुहोस्, तपाईँ यसरी राख्दाखेरि के भयो भने ओभरल्याप भयो। ओभरल्याप हुँदाखेरि अब निलोलाई अगाडि ल्याउनु पर्यो भने यसको मेनु हुन्छ, अगाडि पछाडि गर्ने मेनु हुन्छ, अथवा तिनवटै बनाउनुहोस् तपाईँ,
यो भनेको तपाईँले
चारवटै जतिवटा बनाए पनि हुन्छ,
कसले देखायो भिडियो यो भनेको
तिन चारवटा बनाएर यसरी
यो चाहिँ
राख्नुभयो। अब यो हेर्नुहोस्, एउटाले एउटालाई ओभरल्याप गरिरहेको छ। अब के भन्दाखेरि ओभरल्याप भएपछि चाहिँ के भयो भन्दाखेरि अब मलाई रेड कलर माथि ल्याउनु पर्यो भने यसलाई चाहिँ send to back bring to front भन्ने अप्सन हुन्छ फर्मेट मेनुमा, यो अटोमेटिकली आउँछ। सेप तानिसकेपछि नि यी कुराहरू अन हुन्छ। यसमा सेप तान्दाखेरि यहाँनिर send to back, send to front, bring to front भनेको अगाडिपट्टि आयो यसरी, सेन्ड टु ब्याक भनेको पछाडि जानको लागि, यसलाई अब पछाडि पठाउनु पऱ्यो भने सेन्ड टु ब्याक यसरी, अगाडि ल्याउनु पऱ्यो भने यो अगाडि नै छ, सेन्ड टु ब्याक पछाडि। अब यो दुईवटा भयो यसरी। अब हेर्नुहोस्, यो निलो र यो रातो, रातो बिचमा छ, कालो माथि छ, निलो पछाडि छ भने अब निलोलाई चाहिँ बिचमा राख्नु पर्यो भनेदेखि send to bring to front गर्दाखेरि माथि आउँछ, सिधै माथि आउँछ। अब बिचमा राख्नु पर्यो भने यहाँनिर क्लिक गर्ने, तपाईँ सेन्ड टु ब्याकको अप्सनमा साइडपट्टि क्लिक गर्ने तपाईँको। अब यहाँनिर अथवा यहाँ पनि अप्सन छ ब्रिङ टु फरवार्ड भनेको बिचमा आउँछ यसरी। सेपहरूमा हामीले फर्मेट मेनु धेरै कुराहरू चलाउन सक्छौँ। फर्मेट मेनु अन गरिसकेपछि send to back, bring to front अथवा रोटेसनहरू, यसको एङ्गलहरू चेन्ज गर्न सक्छौँ। अब कहिलेकाहीँ हामीलाई अब्जेक्टहरू तिन चार यसरी सेप निकालिसकेपछि यहाँनिर तपाईँले कहिलेकाहीँ यस्तो सेपहरूलाई मिलाउनु पर्ने हुन्छ। त्यसको लागि सेपहरू मिलाउँदाखेरि तपाईँले अथवा कुनै सेपहरू लिँदाखेरि तपाईँले एउटा सेप लिनुभयो, यसलाई डुप्लिकेट गर्न कन्ट्रोल थिचेर तान्दा नि हुन्छ, कपी पेस्ट गर्दा नि हुन्छ। तिनवटा छ यो सेपहरू हेर्नुहोस् तपाईँ, तिनवटा सेप छ तर एउटै लाइनमा छैन। त्यस्तो लाइनहरू मिलाउनु पर्यो भनेदेखि यहाँनिर एलाइन भन्ने अप्सनहरू हुन्छ। तपाईँले लेफ्टमा एलाइन गर्नुभयो भने लेफ्टमा एलाइन भएर एउटै लाइनमा बस्छ। तपाईँले यहाँनिर राइटमा गर्नु भने राइटमा एउटै भएर बस्छ। भनेपछि तपाईँले टपमा गर्नुभयो भने यसरी टपमा गएर बस्छ एउटै लाइन भएर। बटममा गर्नुभयो भने यसरी बटममा गएर यसरी एउटै लाइनमा बस्छ। नर्मली तपाईँले एलाइनहरू मिलाउँदाखेरि कुन एङ्गलबाट मिलाउने भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो। मैले अब यो अब्जेक्ट यस्तो छ, यो एउटा छ, यो एउटा छ, यसलाई एउटै लाइनमा राख्नु पर्यो। लेफ्टमा चाहिँ एउटै लाइनमा मिलाउनु पर्यो भने जता भए पनि यो एउटै लाइनमा मिल्छ। फर्मेटमा गएर यो एलाइन युज गर्ने, एलाइनमा सेन्टर गऱ्यो भने यसरी बिचमा ठ्याक्कै मिलेर आउँछ। एलाइनमा मैले टपमा गरेँ भनेदेखि माथि मिल्न जान्छ यसरी। एलाइनमा राइट गरेँ भनेदेखि राइटपट्टि मिल्न जान्छ। एलाइनमा चाहिँ तपाईँको लेफ्ट मिलाउनु पर्यो भने यसरी लेफ्टमा मिल्न जान्छ। एलाइन बटमहरू यसरी चलाउन सकिन्छ, सेन्ड टु ब्याकहरू चलाउन सकिन्छ। सेप चेन्ज, अब तपाईँलाई सिधै सेप चेन्ज गर्नु पर्यो भने यसरी तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। जतिवटा अब्जेक्ट सेलेक्ट गरे पनि तपाईँले सिधै चेन्ज गराउन सक्नुहुन्छ यसरी। अब सेपरेट सेपरेट गर्नु पर्यो भने छुट्टा छुट्टै सेलेक्ट गर्नु पर्यो, यसलाई छुट्टै, यसलाई छुट्टै। यसरी तपाईँ विभिन्न किसिमको इन्सर्ट मेनुमा सेप चलाएर अथवा हेडर एन्ड फुटरहरू युज गरेर विभिन्न किसिमका डिजाइनहरू, तपाईँ लोगोहरू तयार गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँलाई माइक्रोसफ्ट अफिस वर्डमा अरू के के काम गर्न सकिन्छ भन्ने विषयमा कन्टिन्यू नयाँ भिडियोहरू लिएर तपाईँहरू सामु आउने नै छु। त्यसको लागि तपाईँले यो भिडियो, त्यस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला र आगामी दिनमा अरू भिडियो तपाईँहरू सामु लिएर आइरहनेछु। त्यसैले आजलाई यति नै। हस्त, नमस्ते।